विशेष गरेर मैले आज एउटा विषयवस्तु मैले क्रिएट गरेको छु। यो दक्षिण एसियाको नेपाल भारतको इतिहासको रचना बिल्कुल उल्टो रचना भएको छ। यो कसरी यसरी उल्टो रचना हुन गयो भन्ने सवालमा मैले आफ्नो अध्ययनले, आफ्नो विवेकले भ्याएको मैले यसलाई प्रस्तुत गर्न यो लाइभ सोमा आएको छु। जब नेपाल र भारतको इतिहासलाई हेरिन्छ, यो अहिलेको जुन रचित इतिहासमा के देखियो त भन्दाखेरि जब जब आर्यहरूको आगमन हुन्छ र त्यो आगमन भइसकेपछि इतिहास यस्तो रचना हुन्छ जुन इतिहास चाहिँ इतिहास नभएर एउटा मिथक जस्तो मात्र बनाइयो। एउटा चाहिँ कहानी, कहावत अनि एउटा चाहिँ भावनामा अथवा कसैले आफ्नो मनखुसीले एउटा इतिहास लेख्ने परम्परा अहिले पनि यद्यपि कायम छ। त्यसैले गर्दाखेरि नेपाल र भारतको इतिहास आर्यहरूको इतिहास, आर्यहरूको जित भएको इतिहासको रूपमा लेखियो र यहाँको अनार्य, जो आर्य र अनार्यको सङ्घर्षको कहानीहरू जोडियो र त्यसै बिचमा आर्य र अनार्य बिचको सङ्घर्षको एउटा कथामा के कुरा पर्न गयो भने आर्यहरू भनेको चाहिँ देवता सरह र अनार्यहरू भनेको चाहिँ राक्षस सरह।
खाना पाइँदैन रहेछ होटलमा बसेर।
वास्तवमा भन्ने हो भने यो एसियाको भूभागमा नेपाल र भारतमा वर्ण व्यवस्थाको सुरुवात जब भयो, आजभन्दा 2000 वर्ष पहिले वर्ण व्यवस्थाले चार वर्ण भनेर चाहिँ विभाजन गर्यो। चार वर्णमा को को त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यही आधारमा वर्ण व्यवस्था टिक्यो। अर्थात् हिन्दू धर्म, आज भनिएको हिन्दू धर्म सनातन भनिएको छ, यसको जड नै के हो? हुन त त्योभन्दा अगाडि 2000 वर्षभन्दा नि अगाडि, अलिकति अगाडि जाने हो भने ऋग्वेदको कुरा आउँछ। त्यही ऋग्वेदले पनि ब्राह्मणोस्य मुखमासित बाहु राजन्यकृत वृत्तदस्य शूद्र पदभ्याम अजायते भन्ने एउटा श्लोक छ ऋग्वेद। त्यही श्लोकको आधारमा वर्ण व्यवस्था पछि पुष्यमित्र शुङ्गले रचना गरे, एउटा चाहिँ विधान रचना गरे। त्यसैमा आधारित रहेर नेपाल र भारतको इतिहासहरू त्यसैमा गोलमोल गरियो र यथार्थ यसले इतिहास एउटा पुरातात्विक आधारमा तयार गरिएको इतिहास नभएर, एउटा वैज्ञानिक तथ्यको आधारमा तयार गरिएको इतिहास नभएर यो हिजोका बाहिरबाट आगमन भएको आर्यहरूको षड्यन्त्रद्वारा रचित इतिहास भएकोले गर्दाखेरि ठिक उल्टो हुन पुग्यो। म एउटा कुरा गर्न चाहन्छु, जस्तो सिन्धु सभ्यताको इतिहास हेर्ने हो भने सिन्धु सभ्यताको उत्खनन सन् 1920 देखि सुरुवात गरिएको छ। करिब करिब आजभन्दा 100 वर्ष अगाडि सिन्धु सभ्यताको उत्खनन सुरुवात भएको थियो। भारतमा आरएसएस नामको राष्ट्रिय स्वयंसेवक सङ्घ, यो चाहिँ हिन्दूहरूको एउटा संस्था भनौँ, जुन संस्थाको जन्म 1925 मा भएको थियो।
सिन्धु सभ्यताको उत्खननको सुरुवात 1920मा भयो सुरुवात। त्यसको 5 वर्षपछि आरएसएस नामको संस्थाको जन्म भयो 1925मा, करिब करिब 95 वर्ष अगाडि। यसको भित्री रहस्य के रहेछ त भन्ने सवालमा अध्ययन गर्दाखेरि जबकि सिन्धु सभ्यता, civilization of the Indus valley of the beyond, जुन एउटा चाहिँ त्यहाँको सभ्यता छ, त्यो सभ्यता आखिर कसको हो त? भर्खर 1920 देखि सुरुवात भएको थियो, त्यो उत्खनन कार्य सुरुवात भएको थियो। त्यो सभ्यता सिन्धु सभ्यता खास कसको हो त? बाहिरबाट आगमन भएका आर्यको हो कि त्यहाँका चाहिँ द्रविडियन मूलवासीहरूको सभ्यता हो त? यही सवाल खडा हुने भएको कारणले गर्दाखेरि आरएसएस नामको संस्था हिन्दूवादीहरूले खडा गरे 1925मा, आजभन्दा 95 वर्ष अगाडि। यसको मूल कारण के हो भने त्यो सभ्यतालाई चाहिँ तोडमोड गरेर त्यो सभ्यता चाहिँ यो चाहिँ आर्यहरूको सिभिलाइजेसन हो, हिन्दूहरूको एउटा सिभिलाइजेसन हो भन्ने बनाउनको लागि, अर्थात् आफ्नो विदेशी करतुत लुक्ने भए के अरे लुकाउनको लागि आरएसएस नामको राष्ट्रिय स्वयंसेवक सङ्घ नामको संस्था स्थापना भयो। अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा आरएसएस नामको संस्थाको प्रमुख सायद मोहन भागवत छन्। आजभन्दा 95 वर्ष अगाडि सुरुवात गरेको आरएसएसले भारतमा के गर्यो त भन्दाखेरि बिल्कुल उल्टो इतिहास लेख्न लगाए। आरएसएसमा आबद्ध व्यक्तिहरू, त्योसँग रिलेटेड संस्थाहरू, त्योसँग चाहिँ आरएसएससँग चाहिँ अलिकति नजिक भएका व्यक्तिहरूले रिसर्च गरे। त्यो रिसर्चलाई असली रिसर्च, असली ओरिजिनल निचोडहरूलाई टोकरी, डस्टबिनको टोकरीमा फालेर मनोमौजी तरिकाको इतिहास लेखन भयो र त्यही इतिहास नै नेपाल र भारतमा स्वीकार्य भयो। एकछिन अब हामी अलिकति फेरि त्यसलाई डिपली तरिकाले हेरौँ। जस्तो इन्दुस सिभिलाइजेसन अथवा सिन्धु सभ्यता, यो सभ्यता उत्खनन गर्दाखेरि बिल्कुलै त्यहाँका चाहिँ द्रविड पिपुलहरूको एउटा सभ्यता थियो भनेर चाहिँ प्रमाणित भयो। अर्थात् पछिल्लो समयको डिएनए अनुसन्धानले 92 जना विश्वको चाहिँ 92 जना विशेषज्ञ, 117 जना डिएनए वैज्ञानिकहरूको एउटै निचोड के आएको छ भने भारतका मूलनिवासीहरूको एउटा सभ्यता हो भन्ने कुरा निष्कर्षमा दिएको छ। र त्यो द्रविडियन, जुन द्रविडियन सभ्यता अथवा जुन सिन्धु सभ्यता छ, त्यो सभ्यतालाई नष्ट गर्ने, त्यसलाई चाहिँ खतम बनाउने को थिए त भन्दाखेरि आजभन्दा 2000 वर्ष, के अरे चाहिँ आजभन्दा 4000देखि 3500 वर्ष अगाडि युरोपको स्टेप भन्ने ठाउँबाट अथवा चाहिँ युरेसिया भन्ने ठाउँबाट उनीहरू भारत सिन्धु सभ्यतामा पहिलोचोटि हमला गर्न आइपुगेको थियो भन्ने कुरा त्यसको प्रमाणित भयो। त्यसमा भारतकै पछिल्लो 2008, 2001देखि 2008, 2008देखि 2014सम्मको सम्पूर्ण त्यहाँको इतिहासलाई, त्यहाँको गतिविधिलाई विश्लेषण गर्दाखेरि त्यो सिन्धु सभ्यतालाई चाहिँ हिन्दू सभ्यता हो भनेर बनाउन ठुलो भरपुर चाहिँ सङ्घर्ष भयो। त्यसमा सिन्धु सभ्यतालाई चाहिँ हिन्दू सभ्यता बनाउनको लागि 1928 देखि हिन्दू भन्ने, हिन्दू धर्म भनेर चाहिँ प्रचारमा ल्याए। यसको एउटा चाहिँ आधिकारिक संस्था 1924 के अरे 1925 24 25 1924-25मा चाहिँ स्थापना भयो, हिन्दू महासभा को चाहिँ स्थापना। र 1928 देखि आजको ब्राह्मण धर्मलाई चाहिँ हिन्दू धर्म भनेर व्यापक रूपमा त्यसको प्रचार प्रसार गरियो। यसको एउटै उद्देश्य के थियो त भन्दाखेरि त्यहाँका असली नेटिभ पिपुल्स, ओरिजिन्स पिपुलहरूलाई जसरी भए पनि हिन्दुस्तान भनेको, हिन्दुकुश हिन्दुस्तान भनेको भारतमै पर्छ, जम्बुद्वीप पनि भारतमै पर्छ र जम्बुद्वीपको असली चाहिँ असली मानिसहरू अथवा त्यो सभ्यताको जनक चाहिँ को हो त भन्दाखेरि ब्राह्मण क्षेत्रीय। किन भन्दाखेरि त्यो धर्म मान्ने, त्यो संस्कृति मान्ने, त्यो भूगोलमा बस्ने को छन् त भन्दाखेरि ब्राह्मण हुन्। उनीहरू त्यही धर्म मान्छन्, त्यही संस्कृति मान्छन्, ती सम्पूर्ण कुरा मान्छन्। त्यसो भएकोले ब्राह्मणहरू नै असली भारतीय हुन् भन्ने बनाउन एउटा षड्यन्त्रको चालबाज गरियो। दोस्रो षड्यन्त्र अरू चाहिँ के हो त भन्दाखेरि उताबाट अफ्रिकाबाट आएको अथवा बाहिरबाट आएको असली ओरिजिन उनीहरू होइन, हामी नै हो भन्ने दाबीका साथ उनीहरूले यो एउटा गलत प्रचार, एउटा अफवाह मिडियाबाजी गरे र यसरी उनीहरूले चाहिँ अगाडि बढे। बढ्दाखेरि सन् 2001मा अमेरिकाको माइकल बामसतले एउटा रिसर्च अन्तर्राष्ट्रिय स्तरमा प्रकाशित गरे। उक्त रिसर्चले के भन्यो त भन्दाखेरि आर्य ब्राह्मण विदेशी अथवा युरेसियन हुन् भनेर भनिदिए होइन, उनको रिसर्चले त्यो बतायो। फेरि त्यो रिसर्चमा अमेरिकाको माइकल बामसत मात्र थिएनन्, भारतकै केही विश्वविद्यालयका एन्थ्रोपोलोजिस्टहरू पनि सहभागी थिए। उनीहरूको संयुक्त टोलीले नै यो बतायो कि ब्राह्मण क्षेत्री अथवा चाहिँ आर्यहरू विदेशी हुन्, विदेशी हुन् भनेर प्रमाणित गरिदियो। त्यसपछि क्रमिक रूपमा त्यहाँ षड्यन्त्र हुन थाल्यो। क्रमिक रूपमा षड्यन्त्र हुँदै आउँदाखेरि पछि 2008 देखि 2014 सम्मको एउटा त्यहाँ पिरियडमा के के भयो भन्दाखेरि हरियाणाको राखीगढीमा एउटा महिलाको कङ्काल भेटियो। उक्त कङ्काल 4700 वर्ष पुरानो मानियो। त्यसको कार्बन डेटलाई परीक्षण गर्दाखेरि त्यो चाहिँ 4700 वर्ष पुरानो हो भनेर प्रमाणित भयो। त्यसको डिएनएलाई चाहिँ जाँच गर्दाखेरि त्यो डिएनए आर्यहरूको डिएनएसँग, जिनसँग मिलेन अथवा त्यहाँ चाहिँ समानता नभेटिए पश्चात त्यहाँका चाहिँ एकजना डेकन कलेजका आर्कियोलोजिकल सर्वे, आर्कियोलोजिकल डिपार्टमेन्टका प्रमुख डाक्टर बसन्त।